नमस्कार दर्शकवृन्द, निर्वाचन अपडेटमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभा सदस्यको लागि भएको निर्वाचनको नतिजा सार्वजनिक हुने क्रम चाहिँ यतिखेर अन्तिम चरणमा पुगेको छ। मतगणना कार्य चाहिँ निरन्तर भइरहेको र यस बेला अन्तिम चरणमा पुगेको अवस्था छ। निर्वाचन कार्यालय निर्वाचन आयोगका अनुसार यतिखेर 161 स्थानको नतिजा सार्वजनिक भइसकेको छ भने अब 3 स्थानको नतिजा आउन मात्र बाँकी छ र एक स्थानको नतिजा भने विवादका कारण निर्वाचन आयोगले नतिजा सार्वजनिक गर्न स्थगित गरेको जानकारी हामीलाई प्राप्त भएको छ। निर्वाचन आयोगका अनुसार यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी सिट प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 124 क्षेत्रमा जित हासिल गरेको छ भने एक स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 17 सिट जित हासिल गरेको छ भने एक स्थानमा अग्रता कायम गरेको छ। तेस्रो स्थानमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमाले 8 स्थानमा जित हासिल गर्नुको साथै एक स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै तेस्रो स्थानमा चौथो स्थानमा रहेको नेकपा नेपाली कम्युनिस्ट पार्टीले 7 स्थानमा जित हासिल गरेको निर्वाचन आयोगले जानकारी गराएको छ। चौथो स्थानमा रहेको श्रम संस्कृति पार्टीले 3 सिट जित्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रका एक एक उम्मेद्वारले विजय हासिल गरेका छन्। एक स्थानको मत परिणाम चाहिँ यतिखेर स्थगित गरिएको यहाँलाई मैले जानकारी गराइसकेको छु। र त्यस्तै सार्वजनिक गरिएको समानुपातिक तर्फको मत परिणाम भने यस प्रकार रहेको छ। हालसम्म लगभग 85 लाख मत गणना भइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 41,00,314 मत प्राप्त गरेको छ भने दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 13,72,870 पाउँदा तेस्रो स्थानमा रहेको एमाले 11,61,400 मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी गराएको छ। त्यस्तै श्रम संस्कृति पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिन्दै 2,97,316 मत प्राप्त गरेको छ र श्रम संस्कृति पार्टी थ्रेसहोल्ड नजिक पुगेको पनि जनाइएको छ। भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यतिखेर 2,89,482 मत प्राप्त गरेको छ। लगभग 3,44,000 मत प्राप्त गर्दा चाहिँ थ्रेसहोल्ड काट्ने अर्थात् समानुपातिक तर्फको 3% मत प्राप्त हुने चाहिँ अनुमान गरिएको छ। हवस् त, अहिलेलाई निर्वाचन अपडेटबाट बिदा चाहन्छु। फेरि पुनः निर्वाचन सम्बन्धी खबर लिएर उपस्थित हुनेछु। अहिलेलाई नमस्कार।